अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले एकपछि अर्को भिडियो सामाजिक सञ्जालमा प्रदर्शन गर्दै आफ्नो मानहानि गरेको भनाई भुवन केसीको छ। केसीले साम्राज्ञी विरुद्ध नेपाल चलचित्र कलाकार संघमा हालेको निवेदनका बारेमा अभिनेत्री साम्राज्ञीले आफ्नो जवाफ दिएकी छिन्। नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले यसै विषयमा भने अभिनेत्री साम्राज्ञीले कलाकार संघ आएर आफ्नो सफाई दिनुभएको छ। आफूले सुरुमा कुनै पनि कलाकारको नाम नतोकी भिडियो सार्वजनिक गर्दा नायक भुवन केसीले आफ्नो बारेमा फेसबुकमा लेखेको, त्यसैले आफू बोल्न बाध्य भएको जवाफ साम्राज्ञीको आएको छ। आफ्ना एक वकिल सहित कलाकार संघ पुगेकी साम्राज्ञीले भुवनको निवेदन उप लिखित नभएर मौखिक जवाफ दिएको पनि अध्यक्ष खड्काले बताएका छन्। खड्काले साम्राज्ञीको जवाफबारे भने आफूले कुनै पनि भिडियोमा भुवन केसीको नाम नलिएको र यो प्रसङ्गलाई अब आफूले अगाडि बढाउन नचाहेरै नयाँ भिडियो बनाउन बन्द गरेको पनि साम्राज्ञीले बताउनु भएको छ। अध्यक्ष खड्काका अनुसार अभिनेत्री नम्रता श्रेष्ठको साथमा कलाकार संघको कार्यालय साम्राज्ञी पुगेकी हुन्। आफूलाई केही सिनेकर्मीले राम्रो व्यवहार नगरेको कारण यसरी भिडियोमा सिनेकर्मी विरुद्ध बोल्नु परेको पनि साम्राज्ञीले बताएकी छिन्। कलाकार संघका अध्यक्ष खड्काले भने भुवन केसी र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई सँगै राखेर दुईजना बीच सहमति गराउने पहल हाम्रो जारी छ, तर आफूले संघमा आएर अब त्यस्तो व्यवहार नगर्ने बताइसकेकाले फेरि संघ आउन साम्राज्ञी मानिरहेकी छैनन्। सोही कारण आफूहरूले अहिले निर्णय गर्न नसकेको पनि खड्काले बताएका छन्। यसै प्रसङ्गमा राजधानीसँग अभिनेता भुवन केसीले भने कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह मार्फत मेरो मानहानि भएकाले उहाँले मलाई लगाएको आरोप पुष्टि गरिदिन मेरो माग रहेको छ। मैले आस्था मानेको नेपाल चलचित्र कलाकार संघबाट यो समस्याको समाधान भएन भने मैले मानहानि विरुद्ध चाँडै अदालत जानुपर्ने हुन्छ। यदि आफूले गल्ती गरेको प्रमाणित भएमा जेल सजाय भोग्न तयार रहेको उनले बताएका छन्। आफ्नो गल्ती पुष्टि नभएमा साम्राज्ञीले माफी माग्नुपर्ने भुवनको माग रहेको छ।